नमस्कार सबैजनालाई। किनभने धेरैजसो ओपिडीहरूमा बिरामी आएको बेला चाहिँ डाक्टर साहब मेरो धेरै नै मांसपेशीहरू दुख्छ, राति सुतेको बेला हात खुट्टाहरू कटकट खाने, मांसपेशीहरू जस्तै बाउडिने र हात खुट्टाहरू झमझम गर्ने जस्ता समस्याहरू हुन्छ डाक्टर। अनि धेरैजसो डाक्टरकोमा जाँदाखेरि उहाँहरूले चाहिँ के एक महिनाको लागि क्याल्सियम दिनुहुन्छ खानको लागि र भिटामिन डी दिनुहुन्छ, खालि भिटामिन मात्र दिनुहुन्छ खानको लागि र दिनुहुन्छ र त्यो खाँदा पनि हामीलाई चाहिँ त्यस्तो निको भएको छैन। किन भएको होला डाक्टर साहब, यो क्याल्सियम प्राय किन दिनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ खास गरी चाहिँ सोध्नु भएको थियो। किन हाम्रो शरीरमा क्याल्सियमको आवश्यकता पर्छ र क्याल्सियमको कमी हुँदाखेरि के कस्ता लक्षणहरू देखाउँछ? जस्तै यदि क्याल्सियमको कमी हाम्रो शरीरमा भयो भने के हुन्छ भने हाम्रो शरीरका मांसपेशीहरू दुख्ने, खुट्टाहरू बाउडिने र सँगसँगै तपाईँको के हुन्छ भने हात खुट्टाहरू झमझम गर्ने र हात खुट्टाहरू र सँगसँगै यो ओठका वरिपरि नमनेस जस्ता नमनेस या कि सुन्निने जस्तो हुन्छ र धेरै कुरा समस्याहरू हुन्छ। र के हुन्छ भने यो जुन बाउडिने हुन्छ, जुन स्पाजम टाइपको जुन मांसपेशीहरू भएको हुन्छ, खास गरी खुट्टाको मांसपेशीहरू दुख्ने, त्यसरी कटकट खाने जस्तो हुन्छ। र अर्को कुरा के छ भने यस्तो समस्याहरू झन् यदि धेरै मात्रामा यदि क्याल्सियमको कमी छ भने तपाईँको के हुन्छ भने जस्तै तपाईँको चाहिँ यो सास फेर्न पनि कहिलेकाहीँ गाह्रो जस्तो हुने, कहिलेकाहीँ मुटुको समस्याहरू आउन सक्छ। यो किन यो क्याल्सियमको कमी किन हुन्छ भने जब हामी क्याल्सियम युक्त भएको प्रोडक्ट, यो डायरी प्रोडक्टहरू चाहिँ यदि कम खायो, क्याल्सियम भएको कुराहरू चाहिँ कम खायो र कसै कसैलाई यदि तपाईँको चाहिँ दीर्घकालीन रोगहरू लागेको छन्, जस्तै किडनीको समस्याहरू छ र कलेजोको समस्याहरू छ भने पनि तपाईँको यो क्याल्सियमहरूको कमी हुने सम्भावनाहरू हुन्छ। अर्को कुरा के हुन्छ, आन्द्रामा चाहिँ यदि क्याल्सियमको एब्जर्प्सन हुन सकेन भने पनि क्याल्सियमको कमी हुन्छ र यदि तपाईँको चाहिँ भिटामिन डीको कमी छ भने पनि क्याल्सियमको कमी हुन्छ। अब यस्तोबाट चाहिँ हामीले कसरी बच्ने भने हामीले चाहिँ सक्दो चाहिँ डाइट्री यो डायरीमा भएको चाहिँ जस्तै दुध, दही, चिज, घिउ इत्यादिहरू चाहिँ खानुपर्छ र हरियो सागसब्जीहरू खानुपर्छ। र यो यदि क्याल्सियमहरूको कमी छ भने हामीले चाहिँ केही सप्लिमेन्टहरू हुन्छ जुन केही दिनको लागि चाहिँ क्याल्सियम ट्याब्लेटहरू सँगसँगै तपाईँहरूले चाहिँ भिटामिन डीको ट्याब्लेटहरू चाहिँ खानुपर्ने हुन्छ।